नमस्कार साथीहरू, यदि तपाई कम्प्युटर चलाउन चाहनुहुन्छ तर कहाँबाट सुरु गर्ने भन्ने थाहा छैन भने यो भिडियो तपाईहरूका लागि हो। आजदेखि हामी सुरु गर्दैछौँ कम्प्युटर बेसिक कम्प्लिट सिरिज, जहाँ तपाईले कम्प्युटरको आधारभूत ज्ञान, प्र्याक्टिकल प्रयोग र घर वा अफिसमा काम गर्न सक्ने स्तरसम्म सिक्नुहुनेछ। यो हो पार्ट 1, कम्प्युटर के हो र कसरी काम गर्छ भन्ने कुरा सिक्नेछौँ। कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक मेसिन हो जसले इनपुट लिन्छ, प्रोसेस गर्छ र आउटपुट दिन्छ। सरल भाषामा भन्नुपर्दा तपाईले किबोर्डबाट लेख्नुभयो, त्यो इनपुट। कम्प्युटरले सोच्यो, प्रोसेसिङ, स्क्रिनमा देखायो आउटपुट। जस्तै मोबाइलमा रिचार्ज गर्नु, भिडियो एडिट गर्नु, युट्युब चलाउनु, यी सबै कम्प्युटरको काम हो। कम्प्युटर मुख्य रूपमा चार भागमा विभाजित हुन्छ। मोनिटर, टिभी जस्तै स्क्रिन, सबै कुरा देखिने ठाउँ। सीपीयू, जसलाई हामी सेन्ट्रल प्रोसेसिङ युनिट पनि भन्छौँ, कम्प्युटरको दिमाग, सबै क्याल्कुलेसन यहाँ हुन्छ। किबोर्ड, लेख्न प्रयोग हुन्छ। माउस, कर्सर चलाउन प्रयोग हुन्छ। हार्डवेयर, छुन सकिने भागहरू, monitor, mouse, keyboard, CPU। Software, छुन नसकिने तर चल्ने program, Windows, MS Word, Excel, browser। आजको समयमा कम्प्युटर जान्नु भनेको job opportunity, online earning, YouTube creation, सरकारी कामहरू, फ्रिलान्सिङ आदि तपाईहरूले गर्न सक्नुहुनेछ। कम्प्युटर अब स्किल होइन, आवश्यकता बनिसकेको छ। यदि तपाई कम्प्युटर बिल्कुल बिगिनरबाट सिक्न चाहनुहुन्छ भने यो सिरिज मिस नगर्नुहोस्। लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् पार्ट 2 चाहियो। अर्को भिडियो हामी छिटै लिएर आउनेछौँ। धन्यवाद।